बिहानदेखि एक प्रकारको एउटा विषयमा चाहिँ मैले खोजी गरिरहेको थिएँ। पवित्र आत्माको विरुद्धमा मानिसहरूले किन चाहिँ निन्दा गर्छन् त, उहाँको विरुद्धमा मानिसहरूले किन पाप गर्छन् त, अनि त्यहाँपछि भनेर मैले खोज तलास गरिरहेको थिएँ। अनि मैले इन्टरनेटमा धेरै खोजी गरेँ यो किन भन्ने प्रश्न चाहिँ, पवित्र आत्माको विरुद्धमा पाप गर्ने के हो भनेर चाहिँ धेरैले सिकाएको रहेछ, धेरैले बोलेको रहेछ। तर पवित्र आत्माको विरुद्धमा मानिसहरूले किन पाप गर्छन्, किन उहाँको निन्दा गर्छन्, आलोचना गर्छन् भन्ने कुरा चाहिँ कतै पनि पाइएन, त्यो कारण चाहिँ पाइएन क्या। अनि तपाईँलाई थाहा छ कि हामीले जहिले पनि केही कुरा राम्रोसँग सिक्नु छ भने हामीले चाहिँ चार पाँचवटा क्वेसन हामीले आफूलाई सोध्नुपर्छ अरे। अनि यो सबै प्रश्नहरूको उत्तर आयो भने चाहिँ अनि राम्रो हुन्छ भन्ने छ। कतिजना खालि के हो, कसरी हो भन्ने मात्र सिकाइरहेको हुन्छ भने कसैले चाहिँ किन हो, कहाँबाट हो, होइन, कस्तो हो भन्ने कुरा मात्र हामीलाई सिकाइरहेको हुन्छ क्या। अनि त्यहाँपछि तर हामीले चाहिँ हर प्रकारको प्रश्नहरूको उत्तरहरू खोज्नु भयो भने चाहिँ हामीलाई धेरै सही हुन्छ र कुनै व्यक्तिले हामीलाई प्रश्न सोध्यो भने पनि हामीले उनीहरूलाई चाहिँ राम्रोसँग उत्तर दिन सक्छौँ। तर दुःख कुरा मैले चाहिँ यो किन भन्ने प्रश्नको उत्तर चाहिँ मैले पाइनँ है। मैले युट्युबमा नि खोजी गर्दै थिएँ तर मैले पाइनँ। अनि रातितिर मैले अझै खोजी गर्दै थिएँ यो किनको उत्तर, त्यो मैले पाइनँ। अनि ममा जे एक प्रकारको प्रकाश भइरहेको थियो त्यो प्रकाश भएको कुरा चाहिँ मैले लिस्ट गरेको छु। तर त्योभन्दा अगाडि चाहिँ म अलिकति सुरु कहाँबाट गर्न चाहन्छु भने केही पदहरूबाट सुरु गर्न चाहन्छु कि येशू प्रभु स्वयंले भन्नुभएको थियो नि त, एउटा यस्तो घटना भएको थियो, येशू प्रभुले चाहिँ अचम्मको कामहरू गरिरहनु भएको थियो। अन्त चाहिँ केही सदुकी, फरिसी, होइन, शास्त्रीहरूले आएर चाहिँ यसलाई चाहिँ भूत लागेको छ, यसले चाहिँ शैतानबाट, यसले चाहिँ दुष्ट आत्माको राजाबाट चाहिँ यसले भूतहरू धपाउँछ, यसले अचम्मको कामहरू गर्छ भनिरहेका थिए क्या मान्छेहरूले। अनि त्यति बेला चाहिँ येशू प्रभुले उनीहरूलाई सिधै भन्नुभयो कि तिमीहरूले पवित्र आत्माको निन्दा गरेका छौ, पवित्र आत्मालाई तिमीहरूले दोष लगाएका छौ। म तिमीलाई साँच्चीकै भन्दछु कि तिमीहरूले कुनै कुरा पुत्रको विरुद्धमा बोल्यौ भने चाहिँ तिमीहरूलाई क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा तिमीहरूले बोल्यौ, पवित्र आत्माको विरुद्धमा तिमीले पाप गर्यौ भने चाहिँ त्यो चाहिँ अहिलेको समयमा र पछिल्लो आउने समयमा पनि क्षमा हुने छैन भनेर त्यहाँ उल्लेख गरिएको छ। एकचोटि तपाईँहरूले मत्ती 12:22-32 कसैले पढेर सुनाउनुहोस् त। मत्ती 12:22-32, यदि कसैसँग बाइबल छ भने। कसैले पढेर सुनाउनुहोस्।
हुन्छ, म पढिदिन्छु।
हुन्छ हुन्छ।
तब उहाँहरू भूत लागेका एकजना, मत्ती 12:22 भन्नुभयो भने?
22-32।
हजुर। तब उहाँ कहाँ भूत लागेका एकजना अन्धो र गुङ्गो मान्छे ल्यायो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बाल्जिबुलद्वारा मात्रै भूतहरूलाई धपाउँछ। तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नो बिचमा फाटो पर्यो भने टिक्ने छैन। यदि शैतानले शैतानलाई निकाल्दछ भने त्यो आफ्नै विरुद्धमा विभाजित हुन्छ र त्यसो भए त्यसको राज्य कसरी टिक्न सक्छ? यदि मैले बाल्जिबुलद्वारा भूतलाई धपाउँछु भने तिमीहरूका छोराहरूले चाहिँ कसद्वारा ती निकाल्दछन्? यसकारण तिनीहरू नै तिमीहरूका न्यायकर्ता हुनेछन्। तर यदि परमेश्वरको आत्माद्वारा म भूत धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्रै त्यसको घर लुट्न सक्छ। जो मेरो साथ छैन त्यो मेरो विरुद्धमा छ र जसले मसँग बटुल्दैन त्यसलाई छरपष्ट पार्छ। यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। आमेन।
आमेन। देख्नुभयो त, तपाईँहरूले सुन्नुभयो नि होइन? यो एकदमै परमेश्वरको राज्यमा चाहिँ कतिजना व्यक्तिहरू हुन्छन् पवित्र आत्माको निन्दा गर्ने, पवित्र आत्माको विरुद्धमा पापहरू गर्ने, उहाँको आलोचना गर्ने मानिसहरू धेरै हुन्छन्।
अनि यो यस्तो खालको कुरा चाहिँ प्रभु येशूले चाहिँ तीनवटा सुसमाचारको पुस्तकमा बताउनु भएको छ। मत्ती, मर्कुस, लुकमा उहाँले बताउनु भएको तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ। मर्कुस 3:22-30 पनि बताएको पाउनुहुन्छ र लुका 12:10 पनि उहाँले यही यस्तै कुराहरू गर्नुभएको तपाईँ र मैले पाउन सक्छौँ। अनि त्यसपछि मैले खोज तलास गर्दै गर्दाखेरि मैले धेरै बाइबलविदहरूको कुरा पनि अध्ययन गरेँ। अनि तीमध्ये एउटा बाइबलविदले चाहिँ के भन्दै थियो भने, त्यो एकदमै पपुलर हाम्रो बाइबलविद हुनुहुन्छ उहाँ, त्यो वेबसाइट पनि एकदम पपुलर छ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिलेको यो युगमा चाहिँ येशू प्रभुको समय सिद्धिसकेपछि अहिलेको युगमा चाहिँ कसैले पनि पवित्र आत्माको विरुद्धमा पाप गर्दैन भन्ने कुरा उहाँले भन्नुभएको थियो कि। अनि उहाँको एउटा तर्क थियो, त्यो तर्क चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले येशू प्रभु पृथ्वीमा हुनुहुन्न, अनि पृथ्वीमा नभएकोले गर्दा उनले पवित्र आत्माले भरेर काम गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको युगमा चाहिँ यो वचन हामीमा लागू हुँदैन। तर यो कुरा चाहिँ जब येशू प्रभु पृथ्वीमा हुनुहुन्थ्यो र उहाँले पवित्र आत्माको शक्तिमा काम गर्दै हुनुहुन्थ्यो त्यति बेला मात्र लागू हुन्छ भन्ने कुरा उहाँले लेख्नु भएको थियो। अनि यो फेमस वेबसाइटमा होइन, जहाँ चाहिँ मानिसहरूले चाहिँ कुनै पनि प्रश्नको उत्तर, यदि बाइबलको कुनै पनि प्रश्नको उत्तर खोजी गर्नु छ भने यो प्राय यो वेबसाइटमा जान्छन्। अनि वेबसाइटमा यस्तो लेखिएको पाउँदाखेरि म तीन छक परेँ कि, अनि मलाई एक प्रकारको शङ्का लाग्यो यो धारणामा, यो तर्कमा चाहिँ, किनभने पवित्र आत्माले त अहिले पनि काम गरिरहनु भएको छ, पवित्र आत्माले तपाईँ र मबाट काम गरिरहनु भएको छ होइन। पवित्र आत्माले विभिन्न परमेश्वरको दासहरूबाट काम गर्नुभएको छ। योएलको पुस्तकमा, हाम्रो प्रेरितको पुस्तकमा के भनेको छ भने जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ भनेर लेखेको छ। योएलको पुस्तकमा के लेखेको छ भने ती दिनमा आउँछ म छोराछोरीहरूमाथि मेरो आत्मा खनाउँछु, तिनीहरू दर्शन देख्नेछन्, सपना देख्नेछन्, तिनीहरूले चाहिँ अगमवाणी गर्नेछन्, म मेरो दास दासीहरूमाथि चाहिँ म मेरो आफ्नो आत्मा खन्याउनेछु र तिनीहरूले चाहिँ अगमवाणी गर्नेछन् भनेको छ होइन। तपाईँले मैले हेर्नुभयो भने परमेश्वरले दुईटा छोरा र छोरीको कुरा गर्नुभएको छ, दास र दासीको कुरा गर्नुभएको छ। यहाँ केवल पुरुषको बारेमा मात्र कुरा गर्नुभएको छैन, तर पुरुष र स्त्री दुवैजनाको कुरा गर्नुभएको छ। यसको मतलब के छ भने स्त्रीहरूले पनि अगमवाणी गर्न सक्छन् भन्ने कुराहरू उल्लेख भएको छ। स्त्रीहरूले पनि दर्शन र प्रकाश देख्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ बाइबलमा देख्न सक्छौँ। अनि उहाँले के भन्नुभएको छ, दुईटै जवान र वृद्धहरूले सपना र दर्शन देख्नेछ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। खालि वृद्धले मात्रै देख्ने होइन भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। त्यस कारणले गर्दा के कतिचोटि हामीलाई के लाग्छ भने जवानहरूले देख्दैनन् भनेर कतिचोटि हामीलाई डिस्करेज गरेको पाउँछौँ हाम्रो अहिले यो युगमा चाहिँ। तर बाइबलले त्यस्तो सिकाउँदैन। बाइबलमा चाहिँ दुईटै वृद्ध र यङ युथहरूले पनि दर्शन देख्नेछन्, सपना देख्नेछन् र अगमवाणी गर्नेछन् भनेर तपाईँ र मेरो माझमा हामीलाई चाहिँ बाइबलले स्पष्ट बताउँदछ। अनि अलिकति हामी गहिरो हेर्ने हो भने चाहिँ वास्तवमा भन्ने नै हो भने चाहिँ अहिलेको युगमा पनि मानिसहरूले चाहिँ पवित्र आत्माको निन्दा गर्छन्, उहाँको आलोचना गर्छन्। यदि तपाईँले प्रेरित होइन 7 मैले यहाँ टिपेको थिएँ, 7:51तिर तपाईँले हेर्नुभयो अथवा 51देखि 57तिर तपाईँले हेर्नुभयो भने चाहिँ स्टिफनसले जब चाहिँ आफ्नो सुसमाचार प्रचार गरिरहेका थिए अनि मानिसहरू एकदमै हठी भइरहेका थिए, परमेश्वरको आवाज सुनिरहेका थिएनन्, त्यति बेला चाहिँ स्टिफनसले चाहिँ पुरानो करारमा जसरी चाहिँ मोसाले चाहिँ परमेश्वरको बारेमा सिकाउँदाखेरि चाहिँ इजरायलीहरूले विरोध गरेका थिए, त्यही विरोध गरेको कुराहरूलाई चाहिँ स्टिफनसले ती सुसमाचार सुन्ने मानिसहरूको सामु यसरी बताएका थिए कि जसरी तिमीहरूको पुर्खाहरूले चाहिँ मोसाद्वारा परमेश्वर बोल्नु हुँदाखेरि चाहिँ पवित्र आत्माको विरुद्धमा खडा भएका थिए, हठी भएका थिए, तिमीहरू पनि त्यसै गरी अहिले पवित्र आत्माको विरुद्धमा हठी भएका छौ भनेर उहाँले बताउनु भयो। हेर्नुहोस् त, अहिलेको जमानामा पनि वास्तवमा हामी पवित्र आत्माको विरुद्धमा हठी हुन सक्छौँ। जसरी चाहिँ पुरानो करारमा ती इजरायलीहरू, ती मिश्रका राजा उहाँ हठी हुनुभएको थियो। परमेश्वरले कति महान महान उद्योगको कामहरू गर्नुभयो, त्यही पनि ती मानिसहरू विश्वासै गर्न सकेनन्। भन्नाले निरन्तर उनीहरूले चाहिँ मोसाको विरुद्धमा उनीहरू लागेको जस्तो लाग्थ्यो, तर वास्तवमा उनीहरू चाहिँ मोसाको विरुद्धमा होइन, तर परमेश्वरको पवित्र आत्माको विरुद्धमा उनीहरू खडा भइरहेका थिए। परमेश्वरको पवित्र आत्माको विरुद्धमा निरन्तर उनीहरूले गन गन उनीहरूले पापहरू गरेको तपाईँलाई मैले पाउन सक्छौँ। उनीहरूको आफ्नै आँखाले चाहिँ लाल समुद्र दुई भाग भएको देखे, उनीहरूको आफ्नै आँखाले चाहिँ दिनमा बादलको खामो, रातमा चाहिँ तपाईँको आगोको ज्वाला बनेर परमेश्वरले उनीहरूलाई चाहिँ डोर्याउनु भएको उनीहरूलाई अनुभव भएको थियो, महसुस भएको थियो।
होइन, बट्टाइ चरा चाहिँ उनीहरूले खान सकिरहेको थियो उजाड स्थानमा। हेर्नुहोस् त, उजाड स्थानमा चाहिँ त्यस्तो ठाउँमा परमेश्वरले चाहिँ समुद्रको बतास चलाएर चाहिँ उहाँले चाहिँ बट्टाइ चरा ल्याउनुहुन्थ्यो। अनि परमेश्वरले चाहिँ मन्ना पनि वर्षाउनुहुन्थ्यो बिना उनीहरूको परिश्रम बिना, तर उनीहरूको यात्रा गर्दा हुँदा परमेश्वरले निरन्तर उनीहरूलाई खुवाइरहनु भएको थियो, उनीहरूलाई पिउने पानी दिइरहनु भएको थियो। तर पनि उनीहरूले परमेश्वरमा विश्वास गर्न सकेनन्। अहिलेको जमानामा पनि कतिचोटि हामीलाई के लाग्छ भने परमेश्वरलाई हामीले कतिचोटि पछ्याएका छौँ। अनि परमेश्वरलाई पछ्याउँदाखेरि चाहिँ के भएको छ भने हामीहरूको हरेक खर्खाँचोहरू वास्तवमा आधारभूत खर्खाँचोहरू पुरा भएको छ। अनि यदि तपाईँले मोसाको व्यवस्थाको पुस्तकमा हेर्नुभयो भने मोसाले दोहोऱ्याउँछन् कि ती उजाड स्थानमा 40 वर्ष 40 वर्षसम्म तिमीहरू हिँड्दाखेरि तिमीहरूको खुट्टा सुनिएन, होइन, तिमीहरूको लुगाहरू फाटेन, तिमीहरूको जुत्ताहरू फाटेन, तिमीहरूलाई खानेकुराको अभाव भएन, परमेश्वरले तिमीहरूको त्यस्तो प्रकारले वास्ता गर्नुभयो भनेर मोसाले घरिघरि इजरायलीहरूलाई सम्झाउनु भएको, बुझाउनु भएको तपाईँले मैले पाउन सक्छु, होइन। त्यस्तो हुँदा हुँदै पनि कतिजना मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्न सकेनन्। परमेश्वरले उनीहरूको खाँचोहरू पुरा गर्दा पनि विश्वास गर्न सकेनन्। परमेश्वरले अचम्मको कामहरू गर्दा पनि उनीहरूले विश्वास गर्न सकेनन्। परमेश्वरले निको पार्दा पनि उनीहरूले विश्वास गर्न सकेनन्, होइन। परमेश्वरले चाहिँ विभिन्न प्रकारको न्यायको कामहरू गर्दाखेरि पनि उनीहरूले विश्वास गर्न सकेनन्। परमेश्वर स्वयं आगोमा चाहिँ जब सियोन पर्वत आउनुभयो त्यतिखेर उनीहरूले उनीहरूको उहाँको आवाज सुन्न सके। त्यस्तो फेस टु फेस परमेश्वरको सामना हुँदाखेरि पनि उनीहरूले परमेश्वरमा विश्वास गर्न सकिरहेका थिएनन् भन्दाखेरि त्यसले तपाईँ र मलाई चाहिँ एकदमै अचम्मित तुल्याएको छ। कतिचोटि हामीलाई त्यस्तो लाग्दैन, हामीले चाहिँ वास्तव विगतको समयमा परमेश्वरको अचम्मको कामहरू हामीले अनुभव गरेका छौँ कि छैनौँ भन्नुहोस् न। तर पनि हामीलाई अहिले वर्तमानको समयमा कतिचोटि हामीलाई शङ्काहरू आइरहेको हुन्छ, स्ट्रगलहरू भइरहेको हुन्छ, होइन। त्यो एउटा पाटो हो, तर निरन्तर पाप गरिरहनु, होइन, निरन्तर चाहिँ परमेश्वरले त्यत्रो महान काम गर्दा पनि परमेश्वरको मार्गहरूलाई हामीले इन्कार गर्नु, परमेश्वरको व्यवस्थालाई इन्कार गर्नु, उहाँको वचनलाई इन्कार गर्नु चाहिँ समथिङ is रङ। त्यसले चाहिँ तपाईँ र मेरो उन्नति गराइरहेको छैन। हामीलाई थाहा छ कि परमेश्वर नै हुनुहुन्छ, प्रभु येशू नै हाम्रो लागि क्रुसमा टाँगिनु भएको छ, तर पनि हामीलाई त्यो कुराले चाहिँ केही प्रभाव पारिरहेको छैन। त्यो कुरामा हामीले बढी ध्यान दिँदैनौँ भने चाहिँ हामीमा केही प्रकारको चाहिँ एक प्रकारको हठी हृदय तपाईँ र ममा चाहिँ विकास भइरहेको छ, एउटा कठोर हृदय तपाईँ र ममा चाहिँ विकास भइरहेको छ। अनि जब मैले यो गर्दै थिएँ, मैले अध्ययन गर्दै थिएँ, अनि त्यसपछि मैले यो किनको प्रश्नहरू उठाउन प्रयास गरेँ। अनि परमेश्वरले मलाई के बताउनु भयो भने पवित्र आत्माको यो विरुद्धमा पाप गर्ने, पवित्र आत्माको विरुद्धमा बोल्ने कुरालाई तैँले चाहिँ कसरी बुझ भने पवित्र आत्माको वरदानलाई, पवित्र आत्माको कामलाई चाहिँ मानिसहरू किन चाहिँ विरोध गर्छन् त? पवित्र आत्माको वरदानलाई, पवित्र आत्माको कामलाई चाहिँ मानिसहरू किन चाहिँ खण्डन गर्छन् त? यो कुराको बारेमा चाहिँ तैँले खोजी गर भनेर उहाँले अलिकति मलाई सम्झाउनु भयो। अनि मैले यसो याद गरेँ, किन चाहिँ तपाईँको चर्चमा अथवा विभिन्न चर्चहरूमा कुनै पनि व्यक्तिले पवित्र आत्माको काम गर्दाखेरि, पवित्र आत्माको वरदान प्रयोग गर्न प्रयास गर्दाखेरि, पवित्र आत्माको चिन्हहरू प्रयोग गर्दाखेरि तपाईँको आलोचना हुँदछ त? जसरी येशू प्रभुको आलोचना भएको थियो, किन हुँदछ त? यो कुराको खोजी गर भनेर परमेश्वरले मलाई एक प्रकारको चाहिँ सम्झाएको जस्तो लाग्यो। अनि मैले खोजी गर्न प्रयास गरेँ, अनि मैले एक प्रकारको मेडिटेट गर्न थालेँ, वास्तवमा चाहिँ किन गर्छन् त भन्ने कुरा। अनि मैले अहिलेको समयलाई तुलना गर्न थालेँ। विभिन्न चर्चहरूमा मैले चाहिँ पवित्र आत्माको कामहरूलाई निन्दा गरेको मैले विगतको समयमा देखेको थिएँ। यदि कुनै व्यक्तिले स्टेजमा गएर दर्शन प्रकाशको बारेमा कुरा गर्न थाल्यो भने त्यो व्यक्तिलाई डिस्करेज गरिन्थ्यो, त्यो व्यक्तिलाई अर्को पालि बोल्न दिइँदैन थियो कतिपय चर्चहरूमा। अनि कतिपय चर्चहरूमा चाहिँ कुनै दिदी बहिनीहरूले प्रोफेसाइ गर्दाखेरि, अगुवानी गर्दाखेरि त्यो दिदीहरूलाई चाहिँ चर्चबाट निकालिएको घटना पनि मेरो आफ्नै आँखाले देखेको छ। अनि कुनै दाजु अथवा दिदी बहिनीहरूले केही प्रकारको यो अन्य भाषा बोल्दाखेरि पनि ती व्यक्तिलाई चाहिँ अलिकति आलोचना गरेको, त्यो व्यक्तिलाई चाहिँ अबदेखि यस्तो भाषा हाम्रो अगाडि प्रयोग नगर्नु, यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शैतानबाट हो, यो चाहिँ पवित्र आत्माबाट होइन, यो चाहिँ तिमीले खालि बेकारमा एउटा प्रकारको चाहिँ नाटक मात्र गरिरहेको हो भन्ने कुरा चाहिँ उनीहरूलाई चाहिँ फेस टु फेस सामना गरेको मैले सुने, मैले देखेँ। अनि म तीन छक पऱ्यो, के भएको हो यो, किन चाहिँ मानिसहरूले यस्तो गरेको हो भन्ने कुरा मलाई अचम्म लाग्यो। अनि वास्तवमा बाइबलमा फेरि सपना र दर्शन देख्छन् पनि भनेको छ, अन्य भाषा बोल्छन् पनि भनेको छ, अचम्म उदयको कामहरू गर्छन् पनि भनेको छ, तर कतिजना मानिसहरूले यसको विरोध पनि गरिरहेका छन्। अनि यो कुरालाई जब मैले फोकस गर्न थालेँ नि, मलाई अचम्म लाग्यो, होइन, किनभने मानिसहरू निको भइरहेका छन्, तर त्यही निको भएर निको बनाइरहने मान्छेलाई चाहिँ यसलाई चाहिँ शैतानले चलाएको है, यो चाहिँ बाइबलिकल छैन है, यो चाहिँ बाइबलले होइन, यो सबै यो एक प्रकारको भ्रम हो, यसले चाहिँ भ्रमको खेती गरिरहेका छन् भन्ने कुराको अफवाह फैलाएको तपाईँ र मलाई राम्रोसँग थाहा छ। अनि यो किन हुँदो रहेछ भने जब कुनै एउटा व्यक्तिले है खालि चङ्गाइलाई मात्र बढी फोकस गरेर उसले गर्यो भने चाहिँ, खालि अन्य भाषामा मात्र बढी फोकस गरेर उसले गर्यो भने 24 घन्टा दर्शन र प्रकाशको कुरा गर्न थाल्यो भने चाहिँ त्यो व्यक्तिहरूले चाहिँ सही भनेको हुनसक्छ है, यसलाई चाहिँ शैतानले चलाएको हो भनेको सही भनेको हुनसक्छ भन्ने मेरो मनमा लाग्यो, परमेश्वरले देखाउनु भएको जस्तो मलाई लाग्यो। किनभने परमेश्वरले 24 घन्टा त तपाईँ र मलाई दर्शन प्रकाश दिनुहुन्न। 24 घन्टा परमेश्वरले तपाईँ र मलाई चाहिँ यसलाई निको पार, त्यसलाई निको पार होइन, 24 घन्टा तपाईँलाई हरेक सेवकाईमा हरेक सेमिनारमा त्यही गर मात्र भनेर त तपाईँ र त मलाई त पठाएको हुँदैन। किनकि कतिचोटि तपाईँ र मैले सिकाउनु पर्ने पनि हुन्छ होइन, कतिचोटि चाहिँ तपाईँले चाहिँ प्रार्थना नगरिकन बरु सिकाएर मात्र फर्किन पर्ने हुन्छ। तर यहाँ अलिकति उल्टो भएको देखिन्छ क्या, यो अलिकति डमाडोल, अलिकति कन्फ्युजन भएको देखिन्छ। कतिचोटि त्यही व्यक्तिलाई परमेश्वरले पनि चलाइरहेको छ, कतिचोटि त्यही व्यक्तिलाई दुष्टले पनि चलाइरहेको छ कि। अनि हामी तपाईँलाई थाहा छ कि हामी आफ्नो लाइफमा पनि कतिचोटि हामीलाई चाहिँ शैतानले पनि चलाइरहेको हुन्छ अनि परमेश्वरले पनि चलाइरहेको हुन्छ। अनि कति पक्षलाई चाहिँ यो अलिकति शैतानले मात्र चलाएको पक्षलाई मान्छेले हेरेको कारणले गर्दाखेरि चाहिँ मान्छेले के भन्दो रहेछ नि, यसलाई चाहिँ शैतानले प्रयोग गरेको भन्दो रहेछ। किन कतिचोटि मान्छे चाहिँ आफ्नो घमण्डले फुलेर पनि त्यो अगुवानी गरेको जस्तो नाटक पनि गर्दो रहेछ होइन। कतिचोटि त्यो व्यक्तिले चाहिँ दर्शन नदेखे पनि दर्शन देखेको भन्दो रहेछ, आफ्नो मनमा आएको कुराहरू फ्याट भ्याट भन्ने, वास्तवमा त्यो दर्शन नभएको हुनसक्छ तर आफूले सोचेको मात्र कुरा हुनसक्छ। किनकि तपाईँले यदि व्यवस्थाको पुस्तकमा हेर्नुभयो भने मोशाले पहिले तपाईँ र मलाई चाहिँ वार्निङ गर्नुभएको छ। कतिजना व्यक्तिहरूले चाहिँ आफ्नो मनमा आएको, आफूले कल्पना गरेको कुराहरू बताउँछन्, अनि मैले यो देखेँ त्यो देखेँ, तिम्रो लाइफमा यो हुन्छ, उसको लाइफमा यो हुन्छ भनेर निरन्तर उनीहरूले बताइरहेका छन्। अनि त्यति बेला तपाईँ र मैले पत्याउने कि नपत्याउने त, उसलाई के परमेश्वरले नै चलाएको हो कि शैतानले चलाएको हो कि वास्तवमा के भएको हो त भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ जान्न प्रयास गरेन भने चाहिँ तपाईँ र म चाहिँ फस्न सक्छौँ। किनकि तपाईँ र म मानिस हौँ र तपाईँ र मलाई शैतानले प्रयोग गर्न सक्छ, जसरी दाउदलाई शैतानले प्रयोग गरेको थियो। तपाईँलाई थाहा छ कि इजरायलको जनसङ्ख्या गन्दाखेरि चाहिँ शैतानले दाउदलाई प्रयोग गरेको थियो, त्यो चाहिँ परमेश्वरको विरुद्धमा थियो। अनि परमेश्वरले त्यसको विरुद्धमा जब दाउदले पाप गरे, शैतानको इन्फ्लुएन्समा उनले चाहिँ यो पपुलेसन सेन्सस लिन थाले, त्यति बेला चाहिँ त्यहाँ चाहिँ एक प्रकारको अनिकाल आउन थाल्यो, एक प्रकारको चाहिँ त्यहाँ चाहिँ महामारी आउन थाले, मानिसहरू चाहिँ मर्न थाले होइन। तपाईँलाई थाहा छ, तपाईँ र मलाई शैतानले प्रयोग गर्यो भने एक प्रकारको चाहिँ नकारात्मक, एक प्रकारको डरलाग्दो परिणाम तपाईँ र मेरो जीवनमा आउन सक्दो रहेछ। जसरी दाउदलाई चाहिँ शैतान इन्फ्लुएन्स गर्यो, दाउद पनि एक प्रकारको अगम वक्ता जस्तै थिए, दाउद पनि एक प्रकारको चाहिँ परमेश्वरको प्रशंसा गर्ने मानिस, आराधना गर्ने मानिस थिए, तर पटक पटक दाउदलाई शैतानले चलाएको तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ। पत्रुसलाई पनि हेर्नुहोस् त, जसलाई चाहिँ परमेश्वरले चाहिँ प्रकाश दिनुभएको थियो कि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भनेर, तर आखिरमा गएर कतिचोटि चाहिँ येशू प्रभुले हकार्न परेछ पत्रुसलाई, ए शैतान मबाट दूर भइजा, मबाट पछि हट, किनभने त मानिसहरूको कुरामा ध्यान दिन्छस्, परमेश्वरको कुरामा ध्यान दिनुहोस्। कतिचोटि हामीलाई र यी विभिन्न प्रकारका मानिसहरूलाई शैतानले पनि चलाएको हुँदो रहेछ। त्यस कारणले गर्दा हरेक अगमवाणीहरू, हरेक प्रकाशहरू, हरेक उनीहरूले जे मैले यो देखेँ त्यो देखेँ भन्छन्, त्यो कुरा तपाईँ र मैले पत्याउनु पर्छ जस्तो मैले देखिनँ, त्यो अर्थपूर्ण जस्तो मलाई लागेन। अनि यसको लागि तपाईँ र मलाई चाहिँ एक प्रकारले परमेश्वरले चाहिँ विभिन्न प्रकारको वरदान दिनुभएको रहेछ। त्यहाँमध्ये चाहिँ यो एक प्रकारले चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले आत्मा छुट्याउनको लागि परमेश्वरसँग चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ। यो सही हो कि गलत हो, प्रभु मलाई मद्दत गर्नुहोस् भन्यो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो व्यक्तिले सही भनेको कि गलत भनेको हो त्यो छुट्याउन परमेश्वर एक प्रकारले तपाईँ र मलाई सहयोग गर्न सक्नु हुँदो रहेछ। अनि यो कारणले गर्दाखेरि चाहिँ कतिपय मानिसहरू चाहिँ कन्फ्युजमा भएको कारणले गर्दाखेरि चाहिँ सही कुरा सही अगमनी गर्दाखेरि पनि, सही दर्शनको कुरा गर्दाखेरि पनि, सही प्रकाशको कुरा गर्दाखेरि पनि, सही सपनाको कुरा गर्दाखेरि पनि मानिसहरू कन्फ्युजमा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो चाहिँ शैतानबाट आएको हो भन्दो रहेछ। कतिचोटि त शैतानबाट पनि आएको हुन्छ, तर हरेक अगमन त शैतानबाट आएको हुँदैन। हरेक कुनै कुनै अगमन त परमेश्वरबाट पनि आएको हुन्छ।
होइन? त्यस कारणले गर्दाखेरि तपाईँ र मैले ध्यान दिएनौँ र परमेश्वरको अगुवाई खोजेनौँ, परमेश्वरसँग प्रार्थना गरेनौँ, तर ए आफूलाई जे मन लाग्यो त्यो फ्याट फ्याट भन्न थाल्यो भने चाहिँ कतिचोटि तपाईँ र मैले चाहिँ हामीले चाहिँ परमेश्वरको विरुद्धमा, पवित्र आत्माको विरुद्धमा तपाईँ र मैले बोलेको हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि, हाम्रो मनमा जे आयो भन्नुभन्दा अगाडि एकचोटि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, होइन? अनि त्यहाँपछि तपाईँले चाहिँ त्यो गर्नुभयो भने चाहिँ सायद तपाईँ र म चाहिँ धेरैचोटि पवित्र आत्माको निन्दा गर्नबाट चाहिँ, पवित्र आत्माको विरुद्धमा पाप गर्नबाट चाहिँ अलिकति कन्ट्रोल हुन्छ जस्तो मलाई लाग्छ। अब अलिकति म जान्छु, अहिलेको जमाना भनेको मानिसहरू तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, क्रिस्चियनिटीमा पनि अहिले के छ भने सामन्तवाद जुन पहिला थियो त्यो सामन्तवादले बिस्तारै नेपाल क्रिस्चियन जगत पनि समात्दैछ। अहिले जो बलियो छ, हट्टाकट्टा छ, धन सम्पत्ति छ, जो पढे लेखेको छ, त्यसले मात्र चर्च प्राय चलाएको तपाईँ र मैले पाउन सक्छौँ, विशेष गरी काठमाडौँ भ्यालीमा, होइन? अनि त्यहाँपछि थियोलोजी कसले पढ्न सक्छ महँगो महँगो कलेजमा भन्नुहोस् त? जोसँग पैसा छ उसले त पढ्न सक्छ नि। तपाईँसँग यदि पैसा छैन भने तपाईँ महँगो महँगो युएसको कलेजमा गएर तपाईँ थियोलोजी पढ्न सक्नुहुन्छ? पढ्न सक्नुहुन्न। अनि अहिले सिस्टम कस्तो रहेछ भन्दाखेरि चाहिँ यदि तपाईँ नेपालबाट तपाईँ थियोलोजी गर्नुभएको छ भने तपाईँलाई थोरै आदर गर्दो रहेछ नि मान्छेहरूले। तर यदि तपाईँ युएसएबाट तपाईँ थियोलोजी गर्नुभएको छ भने सबैजनाले तपाईँलाई जय जयकार गर्ने, तपाईँको कुरा मात्र सुन्ने, होइन? त्यो युएसबाट गरेको, त्यो इङ्ल्यान्डबाट गरेको, त्यो अस्ट्रेलियाबाट जसले चाहिँ थियोलोजी गरेको हुन्छ उसको कुरा बढी सुन्ने, अनि उसलाई सिकाउने बढी, किनभने उसले जानेको बढी उसले जानेको छ क्या, होइन? किनभने उसले बढी जानेको छ। अनि यस कारणले गर्दा मानिसमा यस्तो प्रकारको धारणा भइसकेपछि यस्ता मानिसहरू जसले चाहिँ परमेश्वरको सिस्टमलाई होइन तर मान्छेले बनाएको सिस्टमलाई जब त्यो व्यक्तिले बढी ध्यान दिन्छ, त्यस्तो व्यक्तिले चाहिँ बढी पवित्र आत्माको कामलाई, पवित्र आत्माको वरदानलाई, पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको अगमनीलाई, दर्शन र प्रकाशलाई बढी उनीहरूले चाहिँ आलोचना गर्छन्। किनभने उनीहरूलाई एक प्रकारको पुँजीवादले घेरेको कारणले गर्दाखेरि, उनीहरू एक प्रकारको सामन्तवादले घेरेको कारणले गर्दाखेरि उनीहरू के गर्छन् भने उनीहरू नियन्त्रण गर्न चाहन्छन्। किनकि पवित्र आत्माले त जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, जसलाई पनि उहाँले एक प्रकारको प्रेरणा दिन सक्नुहुन्छ, प्रकाश दिन सक्नुहुन्छ। तपाईँलाई थाहा छ कि नयाँ करारमा चाहिँ येशू प्रभुको प्रायः जस्तो चेलाहरू जो 12 जना चेलाहरू थिए, तपाईँले हेर्नुभयो भने चाहिँ त्यो प्रेरितको पुस्तकमा यिनीहरू अनपढ थिए भनेका छन् त्यो फरिसी र सदुकीहरूले। यिनीहरू चाहिँ येशूसँग हिँड्छन् भन्ने कुरा उनीहरूलाई थाहा थियो भन्ने कुरा तपाईँले पाउन सक्नुहुन्छ, होइन? अनि तर अहिलेको सिनेरियो फरक छ। अनि अहिले चाहिँ जो शक्तिशाली छ, जो चाहिँ पहिलेदेखि नै एकदम इस्ट्याब्लिस छन्, तिनीहरू हरेक कुरामा उनीहरू चाहिँ नियन्त्रण गर्न चाहन्छन्। अनि जब तपाईँलाई परमेश्वरले प्रयोग गरिरहनु भएको हुन्छ, जब तपाईँलाई परमेश्वरले अगाडि बढाइरहनु भएको हुन्छ, यस्तो नियन्त्रण गर्न चाहने मानिसहरूले तपाईँमाथि षड्यन्त्र गर्न चाहन्छन्। त्यसलाई म्यानिपुलेट भन्छन्। एउटा षड्यन्त्रकारी नियन्त्रण भरेर जालझेलहरू गरेर तपाईँलाई चाहिँ पवित्र आत्माको काम होइन तर एक प्रकारले सिस्टम अनुसार चल्नुपर्छ, एक प्रकारको लिगलाइज सिस्टमद्वारा चल्यो भने मात्र तिमी सिकाउन सक्छौ, तिमी अगुवानी गर्न सक्छौ, तिमीले चाहिँ चर्चमा सिकाउन सक्छौ भनेर उनीहरूले सिकाउँछन्। अनि यो जब त यो हुँदै जान्छ नि, एक प्रकारको यो परमेश्वरको व्यवस्था भन्दा पनि, यो संसारको व्यवस्था भन्दा पनि त्यो पर्टिकुलर चर्चको व्यवस्थाले तपाईँ र मलाई बढी गाँजेको हुन्छ। हामीलाई परमेश्वरको वचनको पनि मतलब हुँदैन, हामीलाई चाहिँ नेपाल सरकारले के सिकाउँछ त्यो पनि मतलब हुँदैन, हामीलाई कानुनले के सिकाउँछ त्यो पनि हामीलाई मतलब हुँदैन, तर त्यो चर्चको सिस्टमले हामीलाई के सिकाउँछ, त्यो थियोलोजीको सिस्टमले हामीलाई के सिकाउँछ, त्यो सम्प्रदायको सिस्टमले हामीलाई के सिकाउँछ, त्यो कुराले चाहिँ तपाईँ र मलाई बढी गाँजेको हुन्छ। त्यस कारणले गर्दाखेरि त अन्य भाषा बोल्न पाइँदैन भनेको हुन्छ कतिपय चर्चमा। हेर्नुहोस् त, कतिजना बप्तिस्टहरूले अहिले यो अन्य भाषाको विरोध गर्छन्, किनभने यो सम्प्रदायमा चाहिँ अन्य भाषाको विरोध गर्नै सिकाइएको हुन्छ। हेर्नुहोस् त, कति प्रेसबिटेरियन, ओरिजिनल प्रेसबिटेरियनहरूले वास्तवमा स्वर खोलेर उनीहरू प्रार्थना गर्दैनन्, उनीहरू मनमा नै प्रार्थना गर्छन् एकदम शान्त स्वभावमा। तर नेपालको प्रेसबिटेरियन फेरि अर्कै खालको प्रेसबिटेरियन छन् नेपालमा, एकदम चर्को चर्को स्वरमा, तर वास्तवमा प्रेसबिटेरियनहरू त्यस्ता हुँदैनन्, उनीहरू एकदम शान्त भएर प्रार्थना गरिन्छ। तर उनीहरू के हुन्छन् भने फेरि त्यो जो चाहिँ यो पेन्टिकोस्टलहरू भन्ने हुन्छ नि, त्यस्ताहरूको फेरि ठुलो विरोध गर्छन् उनीहरू। अनि फेरि यो पेन्टिकोस्टलहरू जो भन्ने हुन्छ नि, उनीहरू फेरि एक प्रकार कसैको नियन्त्रणमा रहन चाहँदैन। उनीहरू के भन्छन्, हामीलाई पवित्र आत्मा यस्तो गर भन्नुभयो अनि हामी गऱ्यौँ भन्छ। तर बाइबलले हामीलाई भन्दछ कि मानिसको अगमवक्ताको आत्मा चाहिँ उसकै नियन्त्रणमा हुन्छ भन्छन्।
तर कतिजना यी पेन्टिकोस्टल भन्ने मानिसहरू चाहिँ एक प्रकारको चाहिँ कन्फ्युजनमा भएको जस्तो, जहाँ जहाँ गयो त्यहाँ डमाडोल गर्ने, खालि पवित्र आत्माको मात्र कुरा सुन्नुपर्छ भनेर सिकाउने यस्ता खालका विभिन्न विभिन्न, हेर्नुहोस् त यो कुराहरू कहाँबाट आयो, कसले सिकायो भन्दाखेरि जो चाहिँ समाजमा पावरफुल थियो, जसले अध्ययन गरेको थियो, जसले ठुलो ठुलो मौका पायो, उसले चाहिँ तपाईँ र मेरो जीवनमा म्यानिपुलेट गर्दै गयो, षड्यन्त्र रच्दै गयो, होइन? किनभने ऊ एक प्रकारको जमात क्रिएट गर्न चाहन्छ, ऊ आफ्नै एक प्रकारको समूह क्रिएट गर्न चाहन्छ, एउटा ग्रुप क्रिएट गर्न चाहन्छ। जसरी एउटा राजनीतिज्ञ व्यक्तिले आफ्नो ग्रुप क्रिएट गर्न चाहन्छ। अहिले तपाईँ हेर्नुहोस् त समाजमा के छ, एउटा पार्टी आउँछ उसले आफ्नो नियम कानुन भन्छ, अर्को पार्टी आउँछ आफ्नो नियम कानुन भन्छ। एक्ज्याक्टली क्रिस्चियनिटीमा त्यही भएको छ। एउटाले आउँछ यो यस्तो यस्तरी गर्नुपर्छ भन्छ, अर्कोले आउँछ यस्तो यस्तरी गर्नुपर्छ भन्छ, फेरि अर्को आउँछ यस्तो यस्तरी गर्नु भने तपाईँको अनुहार हेर्नु, उनीहरूको अनुहार हेर्नुहोस्, उनीहरू समाजको शक्तिशाली व्यक्तिहरू हुन्छन्, धन सम्पत्ति प्रशस्त हुन्छ उनीहरूसँग, उनीहरू प्रशस्त अध्ययन गरेका हुन्छन्, पढेका हुन्छन्, अनि उनीहरूसँग काम गर्ने मानिसहरू पनि शक्तिशालीहरू हुन्छन्। अहिले मलाई भन्नुहोस्, क्रिस्चियन पोलिटिकल पार्टी त्यसरी तपाईँ नन क्रिस्चियन पोलिटिकल पार्टीमा कहाँ तपाईँले कमजोर व्यक्ति तपाईँले पावरमा देख्नुहुन्छ? तपाईँले पावरमा देख्नुहुन्न नि। किन भन्दाखेरि चाहिँ एक प्रकारको यो संसारिकको पावरले, संसारको सिस्टमले तपाईँलाई मलाई चलाएको हुन्छ। अनि जब यो संसारको सिस्टमलाई हामी जब बढी ध्यान दिन्छौँ, चर्चको जब हामी बढी ध्यान, कुनै पनि सम्प्रदायको कुरालाई हामी बढी ध्यान दिन्छौँ, त्यति बेला चाहिँ हामी त्यस्ता व्यक्तिहरूले चाहिँ कतिपयचोटि चाहिँ पवित्र आत्माको कामलाई, पवित्र आत्माको वरदानलाई चाहिँ उनीहरूले रिजेक्ट गर्ने काम, पवित्र आत्माको विरुद्धमा बढी बोल्ने काम बढी हुन सक्छ। यो एउटा रिजन, एउटा किन भन्ने एउटा प्रश्नको उत्तर परमेश्वर मलाई यसरी दिनुभयो। अर्को कुरा चाहिँ मलाई परमेश्वरले के देखाउनु भयो भन्दाखेरि चाहिँ किन चाहिँ मानिसहरूले चाहिँ रिजेक्ट गर्छन् भनेर मलाई देखाउनु भयो भन्दाखेरि चाहिँ जब कतिपयचोटि चाहिँ जब तपाईँ करियर बनाउन चाहनुहुन्छ चर्चमा, तपाईँ लिडरसिपमा तपाईँ मात्र रहन चाहनुहुन्छ अथवा त्यो व्यक्ति मात्र रहन चाहन्छन् भने उसलाई जब कुनै एउटा व्यक्तिले पवित्र आत्माको प्रेरणामा केही गरिरहेको देख्यो भने उसलाई डर हुन्छ कि अब चाहिँ यसले केही गर्छ है, यसले चाहिँ मलाई चाहिँ पछि छोड्छ र अगाडि बढ्छ भन्ने प्रकारको एक प्रकारको भावना पनि उसमाथि आउन सक्दो रहेछ। अनि त्यस कारणले गर्दाखेरि त्यो डरको कारणले गर्दाखेरि चाहिँ उसले पवित्र आत्माको कामलाई उसले स्टप गर्छ। के तपाईँले यस्तो अनुभव गर्नुभएको छ कि छैन? मैले त पटक पटक यस्तो कुराहरू विभिन्न चर्चहरूमा देखेको थिएँ। एउटा बिचरा एउटा बहिनी बिस्तारै, एउटा भाइ बिस्तारै परमेश्वरको राज्यमा बढिरहेको हुन्छ, तर त्यही चर्चको लिडरले स्टप भनिदिन्छ, अनि कतिचोटि गेट आउट पनि भनिदिन्छ, उसलाई फायर पनि गरिदिन्छ, अनि सस्पेन्ड पनि गरिदिन्छ। हेर्नुहोस्, अनि त्यो बहिनी जो परमेश्वरको राज्यमा बिस्तारै बढेको त्यो बहिनी त के हुन्छ, डिस्करेज हुन्छ, त्यो भाइ त डिस्करेज हुन्छ। अनि त्यहाँ चाहिँ कहिलेकाहीँ त कोही त ब्याकस्लाइड भइदिन्छन्। हेर्नुहोस्, किनभने उनीहरूले के देख्छन् भने उनीहरूले त्यति बेला चाहिँ परमेश्वरलाई हेर्नुको साटो, उनीहरूले त्यति बेला चाहिँ पवित्र आत्मालाई हेर्नुको साटो, उनीहरूले त्यति बेला चाहिँ परमेश्वरको राज्यलाई हेर्नुको साटो उनीहरूले चाहिँ त्यो पर्टिकुलर लिडर जो पुँजीवादले घेरिएको, जो सामन्तवादले घेरिएको हुन्छ, जो चाहिँ हेगेमोनीले घेरिएको हुन्छ, जो चाहिँ बढी शक्तिको पिचासले भरिएको हुन्छ, त्यो व्यक्तिको रूप देखेर उसले चाहिँ कतिचोटि चाहिँ ह्यात्तेरी क्रिस्चियनिटी त यस्तो पो हुँदो रहेछ, यो क्रिस्चियन लिडर भनेको यस्तो पो हुँदो रहेछ भनेर चाहिँ त्यो क्रिस्चियन लिडरमा बढी फोकस गरेको कारणले गर्दाखेरि, त्यो क्रिस्चियनको सिस्टमलाई बढी फोकस गरेको कारणले ऊ डिस्करेज हुन्छन्, त्यो भाइ डिस्करेज हुन्छ, त्यो पर्टिकुलर वृद्ध व्यक्ति डिस्करेज हुन्छ, त्यो पर्टिकुलर नयाँ व्यक्ति डिस्करेज हुन्छ, अनि ऊ ब्याकस्लाइड हुन्छ। हेर्नुहोस् त, त्यो डर त्यो पर्टिकुलर व्यक्तिमा कि मैले यो गुमाउँछु, अब सबै स्रोत यसले आफ्नो हातमा पार्छ। वास्तवमा त्यस्तो केही पनि भइरहेको हुँदैन। उसलाई एक प्रकारले शैतानले चाहिँ त्यो व्यक्तिलाई एट्याक गरिरहेको हुन्छ, डरको आत्मा हालिदिएको हुन्छ, घमण्डको आत्मा हालिदिएको हुन्छ। अन्त घमण्डको आत्माले गर्दाखेरि, त्यो डरको आत्माले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ अर्को व्यक्तिमा भएको पवित्र आत्माको कामको विरुद्धमा उसले चाहिँ विरोध पाप गरिरहेको हुन्छ। पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको परमेश्वरको विरुद्धमा पनि पाप गर्नु हो नि त। पवित्र मानिस कुनै पनि एउटा व्यक्तिले चाहिँ खालि परमेश्वरको विरुद्धमा मात्र पाप गर्नु, तर मानिसको विरुद्धमा पनि पाप गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले मानिससँग पनि क्षमा माग्नु पर्दो रहेछ, त्यस कारणले तपाईँ र मैले चाहिँ परमेश्वरसँग पनि क्षमा माग्नु पर्दो रहेछ, होइन? तर कतिचोटि त्यस्ता लिडरहरू न त मानिससँग क्षमा माग्छन्, न त परमेश्वरसँग क्षमा माग्छन्। उल्टो घमण्ड भएर म यो गर्न सक्छु, त्यो गर्न सक्छु भनेर उल्टो समाजलाई पनि दबाउन प्रयास गर्छन्, त्यो आफ्नो समूहलाई पनि एक प्रकारले चाहिँ नियन्त्रण गर्न खोज्छन् अनि निरन्तर आफू मात्र अगाडि बढ्न प्रयास गर्छन्। अनि लास्टमा बिस्तारै बिस्तारै कतिपय त्यस्ता मानिसहरूको अनुहार पनि कतिजना व्यक्तिहरू हेर्न रुचाउँदैनन्। अनि कतिजना के छ भने कतिजनाको लागि चाहिँ यो चाहिँ एउटा करियर हो। जब तपाईँ लिडर पोजिसनमा हुनुहुन्छ, कोही व्यक्ति चाहिँ एकदम करियर फोकस्ड भने परमेश्वरको राज्यलाई नै उसले करियर बनाउन चाहे, परमेश्वरको राज्य मार्फत नै उसले चाहिँ धन सम्पत्ति कमाउने, परमेश्वरको राज्य मार्फत नै उसले आफ्नो परिवारलाई चलाउने, परमेश्वरको सेवकाई गरेर चर्च चलाएर उसले चाहिँ एक प्रकारले चाहिँ अब म मेरो परिवारलाई चर्चमै सेवकाई गरेर त्यहाँबाट पैसा कमाएर चाहिँ म मेरो परिवारलाई हेर्छु भन्ने कुरा जब मान्छेमा बढी हुन्छ नि, त्यो व्यक्तिमा चाहिँ अलिकति डेन्जर हुन्छ है। किनभने उसको एउटा मात्र स्रोत के हो भन्दा चाहिँ सेवकाई भन्ने हो नि त, उसले त त्यसलाई सेवकाई भन्छ होइन। अनि त्यसपछि के हुन्छ भने उसले सेवकाईले एक प्रकारले चाहिँ पैसा कमाउने भाँडो बनाएको हुन्छ, हेर्नुहोस् है। अनि उसले मिसनको काम गर्छ, उसले प्रचार गर्छ। उसले प्रचार कति बेला गर्छ भन्दाखेरि जब उसलाई बजेट आउँछ तब उसले प्रचारको काम गर्न उसले चाहिँ ट्राई गर्छ कि। तर यो त भ्रम हो नि त, प्रचार गर्नको लागि तपाईँ र मलाई बजेट चाहिन्छ जस्तो मलाई लाग्दैन। तर उसले जब बजेट आउँछ त्यति बेला मात्र उसले प्रचार गर्न कोही ठाउँमा गएको जस्तो गर्छ। त्यो नि एउटा चर्चमा जान्छ। मैले देखेको छु त्यस्ता धेरै मानिसहरू, केही बजेटहरू आउँछन् अनि म यो ठाउँमा जानुपर्छ भन्छन्, उनीहरू जान्छन्, तर कहाँ जान्छन् भने एउटा चर्चमा जान्छन्। अब चर्चमा गएर के प्रचार गरे भने, के सुसमाचार प्रचार गरे भन्ने त्यो तपाईँले अनुभव गर्नुभएको होला नि यो कुरा त होइन। तर अनि त्यसपछि बजेट नआउन्जेल चाहिँ उनीहरू त्यो बिचरा त्यो चर्चमा पनि जाँदैनन् कि। अनि जब बजेट आउँछ सुसमाचार प्रचार गर्नुपर्छ भन्छन्, प्याम्पलेट गर्नु, प्याम्पलेट एउटा जब प्याम्पलेट पनि उनीहरूले तयार पारे हुँदैन, एउटा पर्चा पनि उनीहरूले तयार पारे हुँदैन के, सडकमा हिँडिरहेको मान्छेलाई बाँड्नको लागि होइन, वरिपरिका आफ्नो छरछिमेकीलाई प्रचार गर्नको लागि छन् त, आफ्नो आफन्तहरू पनि छन् टन्नै, आफ्नै गाउँका मानिसहरू छन् टन्नै जसले सुसमाचार सुनेका छैनन्। तर ती सबै कुराको उनीहरूलाई मतलब हुँदैन। तर उनीहरू कहाँ जान्छन् भने एउटा पर्टिकुलर चर्चमा गएर प्रचार गर्नुको सट्टा उनीहरू शिक्षा पनि दिन थाल्छन्। यस्तो अहिले अवस्था यस्तो छ, सुसमाचार प्रचार गर्नुको सट्टा उनीहरू पर्टिकुलर चर्चमा गएर उनीहरू शिक्षा दिन चाहन्छन्। अनि त्यहीँ गएर त्यो रकम खर्च पनि गर्छन्। फेरि त्यो यस्तो प्रकारले खर्च गर्छन् कि त्यो रकम चाहिँ शिक्षा दिनको लागि आएको जस्तो, तर वास्तवमा त्यो त के को लागि आएको हुन्छ नि, इभान्जलिजमको लागि आएको हुन्छ नि त, प्रचारको लागि आएको हुन्छ नि त। तर त्यो कुराको लागि उनीहरूले कतिचोटि चाहिँ खर्च गरेको हुन्। अनि अचेल तपाईँ र मेरो अगाडि त्यस्ता मिसन एजेन्सीहरू टन्नै छन् जहाँ चाहिँ बजेटहरू आउँछन्। अनि त्यस्तो खालको अर्गनाइजेसनमा चाहिँ एक प्रकारको चाहिँ यो पदहरू पनि हुन्छ, तपाईँलाई काम पनि दिएको हुन्छ। अनि त्यो काम तपाईँले त्यसलाई चाहिँ एउटा विश्वासको रूपमा नि त त्यसलाई तपाईँ र मैले चाहिँ एउटा कामको रूपमा हेरिरहेका हुन्छौँ, एउटा पैसा कमाउने भाँडोको रूपमा हेरिरहेका हुन्छौँ। अनि त्यहाँ नै हुन्छ ठुलो राजनीति, त्यहाँ नै हुन्छ ठुलो भाँड भैलो, त्यहाँ नै हुन्छ खुट्टा ताने कामहरू। हेर्नुहोस्, अनि त्यहाँ नै पवित्र आत्माको विरुद्धमा नै काम भइरहेको हुन्छ। कतिलाई थाहा नै हुँदैन क्या पवित्र आत्माको विरुद्धमा काम भइरहेको छ भनेर, किनभने उनीहरू आफूमा बढी केन्द्रित हुन्छन् नि त। यसले गर्यो भने चाहिँ मेरो कमाइ हुँदैन है, यसले गर्यो भने चाहिँ म अगाडि बढ्न सक्दिनँ, यसले मलाई रोक्छ भन्ने कुराको यो गलत मानसिक त्यो व्यक्ति अथवा ममा त्यो आउन सक्छ। त्यस कारणले गर्दाखेरि सायद मैले किन खोजी गरेको होला भन्दाखेरि म पनि परमेश्वरको राज्यमा अगाडि बढ सायद यस्तो कुराहरूबाट म चाहिँ जोगिनु पर्छ जस्तो मलाई लाग्यो। अनि जब मैले खोजी गरेँ, म परमेश्वरको उत्तरप्रति म खुसी भएँ। कतिचोटि मैले यो प्रश्नको उत्तरहरू मैले पाइनँ, योभन्दा धेरै उत्तरहरू हुनसक्छ। तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरसँग खोजी गर्नुहोस्, किनभने म पनि लिमिटेड छु, सबै कुरा तपाईँलाई दिन सक्दिनँ। तपाईँका चर्चका पास्टरहरू, तपाईँका नेपालका अगुवा लिडरहरू होइन, जस्तो इन्टरनेटका त्यत्रो विधहरूले हेर्नुहोस् न, धेरै कुराहरू आफ्नो तर्क राखे भरे भन्दामा चाहिँ कतिले के भनेका छन् भने अहिलेको युगमा पनि पवित्र आत्मा विरुद्धमा हुन्छन्। उनीहरूले के भन्यो भन्दा चाहिँ जब कुनै एउटा व्यक्तिले लगातार परमेश्वरको काम भएको देखिरहेको हुन्छ, परमेश्वरको अचम्मको कामहरू देखिरहेको हुन्छ, पवित्र आत्मा निरन्तर उसँग आज पनि बोलिरहेको हुन्छ, भोलि पनि बोलिरहेको हुन्छ, तर जब उसले निरन्तर पवित्र आत्माको कुरै सुन्दैन अनि कुरै नसुनेपछि पवित्र आत्मा नै बोल्न छोड्नुहुन्छ, अनि त्यति बेला चाहिँ मान्छेले चाहिँ पवित्र आत्माको विरुद्धमा पाप गरेको छ, पाप गरेको हुन्छ भन्ने कुरा उनीहरूले बताए। र यो सत्य पनि हो। किन तपाईँ हिब्रूको पुस्तक पढ्नु भयो भने जब कुनै एउटा व्यक्तिले होइन परमेश्वरको अनुग्रहलाई चाहिँ चाखेको हुन्छ, परमेश्वरको मुक्तिलाई चाहिँ चाखेको हुन्छ, परमेश्वरको वचनलाई चाखेको हुन्छ, पवित्र प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगेको सबै कुरो उसलाई थाहा हुन्छ, तर त्यसपछि पनि उसलाई फर्काएर ल्याउन सकिएन भने चाहिँ त्यसपछि पनि ऊ खस्यो भने चाहिँ उसलाई चाहिँ विश्वासमा ल्याउन निकै गाह्रो हुन्छ भन्ने कुरा, उसलाई बचाउन निकै गाह्रो हुन्छ भन्ने कुरा तपाईँले हिब्रूको पुस्तकमा पाउन सक्नुहुन्छ। अनि कतै तपाईँले हेर्नुभयो भने चाहिँ यूहन्नाको पुस्तकमा, 1 यूहन्नाको पुस्तकमा हेर्नुभयो भने चाहिँ 1 यूहन्ना 5:16 चाहिँ त्यहाँ चाहिँ यस्तो एउटा पापहरूको पनि कुरा गरेको छ जुन पापले तपाईँ र मलाई मृत्युमा लान सक्छ, होइन? सबै पापले मृत्युमा त ल्याउँदैन, तर यस्ता पापहरू पनि हुन्छन् जसले तपाईँ र मलाई चाहिँ मृत्युमा लान सक्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। अनि तपाईँले हेर्नुभयो भने कतिजना व्यक्तिले चाहिँ यो प्रभु भोज पनि खाइरहेका हुन्छन्, अनि प्रभु भोज खाँदा कतिजना ओहो मैले त राम्रो काम गरे हुन्छ भन्ने उसलाई लागिरहेको हुन्छ, तर परमेश्वरले यस्तो हेरिरहनु भएको कि तैँले प्रभु भोज खाएर गल्ती गरिरहेको छस् भनिरहेको हुन्छ। किनभने तपाईँले हेर्नुभयो भने कोरिन्थीको पुस्तकमा खानुभन्दा अगाडि जाँच भनेको छ। जब कुनै व्यक्तिले आफूलाई जाँच्दैन, नजाँचिकन खायो भने चाहिँ त्यस कारणले गर्दा कतिजना मानिसहरू रोगी भएको, कतिजना मानिसहरू चाहिँ मरिसकेको घटनाहरू घटिसकेको छ भन्ने कुरा तपाईँले मैले चाहिँ कोरिन्थीको पुस्तकमा पाउन सक्छु। तर यो कुरा चाहिँ कतिचोटि चाहिँ हामीलाई सिकाइन्छ, यो कुरामा चाहिँ कतिचोटि तपाईँले मलाई फोकस गराइँदैन। अनि यो कुरा गर्दाखेरि हामी चाहिँ निरन्तर पवित्र आत्माको विरुद्धमा, प्रभु येशू ख्रीष्टको विरुद्धमा, पिता परमेश्वरको विरुद्धमा हामी निरन्तर उहाँको विरुद्धमा गइरहेका हुन्छौँ। जब यो तिन चारवटा कुरा होइन कन्ट्रोल गर्न चाहने कुरा, जब हामी आफूलाई डर लाग्छ, जब हामी चाहिँ कुनै पनि परमेश्वरको राज्यलाई खाने भाँडो बनाउँछौँ होइन, त्यसले चाहिँ तपाईँ र मलाई अलिकति बढी रिस्कमा ल्याउँदो रहेछ पवित्र आत्माको अगेन्स्टमा जान, पवित्र आत्मालाई रिजेक्ट गर्न, उहाँको कामलाई रिजेक्ट गर्न। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा एकदम होस पुर्याउँ अनि परमेश्वरलाई धन्यवाद दिउँ कि उहाँले हामीलाई आत्मा छुट्याउने वरदान पनि दिनुभएको छ होइन। सबैलाई त्यो वरदान दिन उहाँ चाहनुहुन्छ। यदि तपाईँ र मैले आत्मा छुट्याउन सकेनौँ भने हामी आत्मिक जीवन जिउन सक्दैनौँ, परमेश्वरको राज्यमा जीवन जिउन सक्दैनौँ। यो वरदान तपाईँ र मलाई सबैलाई उपलब्ध छ। हामी परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु हामीलाई पवित्र आत्माको आत्मा छुट्याउने वरदान दिनुहोस् भनेर हामी प्रार्थना गर्ने। हामीलाई थाहा हुन्छ कतिपय व्यक्तिले सही बोलेको, गल्ती बोलेको, किनभने यो जमाना भनेको पवित्र आत्माको अगुवाईमा चल्ने जमाना हो। यदि तपाईँ र मैले पवित्र आत्माको अगुवाईमा चलेनौँ तर पर्टिकुलर नियम कानुन, पर्टिकुलर सिस्टमलाई मात्र गऱ्यौँ भने चाहिँ तपाईँ र म चुक्छौँ। किनभने यस्ता सिस्टमहरू, यस्ता व्यवस्थाहरू जहिले पनि इम्पर्फेक्ट हुन्छ, कतिपय कुरामा लागू गर्न सकिँदैन होइन। अनि लागू गर्न नसकेको कुरामा के गर्ने भन्दा पवित्र आत्माको स्वर सुन्नु पर्यो नि त। अब पवित्र आत्माको स्वर नै हामी सुन्न सकेनौँ भनेर र जान्न सकेनौँ भने चाहिँ तपाईँ र मलाई चाहिँ एक प्रकारले यो पवित्र आत्माको विरुद्धमा पाप गरेको हामीलाई थाहा नै हुँदैन है, उहाँको अगेन्स्टमा बोलेको हामीलाई थाहा नै हुँदैन। अनि म यो वचन अहिले यहीँ अन्त गर्न चाहन्छु। म तपाईँलाई बताउन चाहन्छु कि यसबारे मलाई तपाईँले प्रश्न पनि नसोध्नुहोस्, किनभने यसबारे म आफूलाई पनि धेरै कुरा थाहा छैन होइन। कति कति उत्तरहरू हामीलाई थाहा हुँदैन, त्यो पनि मान्छेहरू जबरजस्ती उत्तर दिन प्रयास गर्छन् होइन। अनि त्यस कारणले गर्दा कतिजना मान्छे फस्छन् पनि। यस सम्बन्धी मलाई केही पनि उत्तर नसोध्नु होला। बरु तपाईँहरू आफै खोजी गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् होइन। संसारभरि विभिन्न विदहरू हुन्छन्, एक्सपर्टहरू हुन्छन् अनि उनीहरूको लेखहरू पढ्नुहोस्, आफ्नै अगुवाहरूसँग पनि तपाईँले केही हेल्प लिनुहोस्, अनि अझै तपाईँले धेरै पोइन्टहरू पाउन सक्नुहुन्छ होला। धन्यवाद छ तपाईँहरूले मलाई यसो मौका दिनुभएको लागि। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।